हामी अझ प्रभावकारी कामहरू गर्न सक्ने गरी नीति निर्माणको क्षेत्रमा यस्ता कार्यक्रमहरूबाट योगदान पुग्न सकोस् र हामी अगाडिका दिनहरूमा अझ प्रभावकारी कदमहरू चाल्न सकौँ। यसका निम्ति म सबै साथीहरूलाई यस दिवसका सन्दर्भमा गरिने विभिन्न कार्यक्रमहरू मार्फत अनुभवहरू सङ्कलन गर्ने र पारस्परिक सहयोगलाई बढाउने र सबैको साझा दायित्व र कर्तव्य हो भन्ने कुरालाई मनन गर्ने, यसमा मानवीय भावनाको आवश्यकता छ, परोपकारी भावनाको आवश्यकता छ, सहकार्यको भावनाको आवश्यकता छ। यसलाई विकास गर्ने सन्दर्भमा अगाडि बढ्न सकौँ र यस दिवसले हामीलाई सबैलाई प्रेरणा दिन सकोस्। मेरो शुभकामना छ। 2015मा, सन् 2015मा जापानको सेन्डाईमा जुन सेन्डाई फ्रेमवर्क भनेर निर्माण भयो, त्यसले एउटा ठोस र प्रभावकारी बाटो र तरिकाहरू अवलम्बन गर्ने सन्दर्भमा मार्गदर्शन गरेको छ र हामीले त्यसै अनुसार नै आफ्ना कार्यक्रमहरूलाई पनि अगाडि बढाउँदै आएका छौँ। र त्यस विश्व सम्मेलनले जुन 2015-30 का लागि कार्य ढाँचा निर्माण गर्यो, त्यस ढाँचालाई हामीले पछ्याइरहेका छौँ। त्यसै सन्दर्भमा 2015देखि नै सुरु भएको दिगो विकास लक्ष्य, यसले पनि विपद जोखिमको सन्दर्भमा, त्यसको न्यूनीकरणको सन्दर्भमा अथवा अन्य पक्षहरूको सन्दर्भमा महत्त्वपूर्ण दृष्टिकोणहरू अगाडि सारेको छ र यो दुईटै कार्यक्रम विपद जोखिम सम्बन्धी पनि 15देखि 30 सम्मका लागि सञ्चालन गरिने कार्ययोजना र 15देखि नै सुरु भएर 30 सम्मको लक्ष्य राखिएको दिगो विकास लक्ष्य, यी दुईटा सँगसँगै जोडिएका पनि छन् र यिनका उद्देश्यहरू पनि मिल्छन्। यद्यपि दिगो विकास लक्ष्य एउटा बृहत्तर कार्यक्रम हो भने जोखिम न्यूनीकरण सम्बन्धी प्रश्न त्यसको एउटा क्षेत्र भयो। नेपालमा 2075 विक्रम सम्वतमा विपद जोखिम न्यूनीकरण, त्यसको समाधान, त्यसबाट उत्पन्न भएका अवसरहरू तिनीहरूलाई समाधान गर्ने सन्दर्भमा राष्ट्रिय नीतिको तर्जुमा गऱ्यौँ र राष्ट्रिय रणनीतिक कार्ययोजना पनि 2018 इस्वी सनदेखि 30का लागि अथवा दिगो विकास लक्ष्यसँगै जोडेर यो राष्ट्रिय रणनीति पनि हामीले तय गरेका छौँ। यसरी हामी लक्ष्य, हाम्रो उद्देश्य, हाम्रो लक्ष्य र त्यस अनुसारका नीतिहरू, त्यस अनुसारका कार्यक्रम र कार्ययोजनाहरू तय गरेर अगाडि बढिरहेका छौँ र यी कुराहरूलाई देशव्यापी रूपमा, खास गरी केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय तह सबैमा केन्द्रले तय गरेका चाहे ती राष्ट्रिय नीति हुन्, चाहे राष्ट्रिय रणनीति हुन् अथवा कार्ययोजनाहरू हुन्, ती कुराहरूलाई मूल प्रवाहीकरण गर्ने, ती कुराहरूलाई तल्ला तहहरूमा जानकारी गराउने, सबै तहमा जानकारी गराउने कामहरू गरिरहेको छ। र यसरी व्यापक जागरण, व्यापक शक्तिलाई सङ्गठित गर्ने र साझा प्रयासहरू राष्ट्रिय रूपमा नै अगाडि बढाउने तरिकाबाट जोखिम न्यूनीकरण तथा यसको अर्को पाटो पनि, यद्यपि आज हामी जोखिम न्यूनीकरणको सम्बन्धमा चर्चा गरिरहेका छौँ, तर जोखिम न्यूनीकरण मात्रै होइन, न्यूनीकरण त हामी गर्छौँ, हाम्रा प्रयासहरू न्यूनीकरणका लागि हुन्छन् अथवा जोखिम प्रकट हुनै नपाओस्। यदि कतिपय कुराहरू हाम्रो कन्ट्रोलभित्र हुँदैनन्, ती प्रकट भइछाड्छन्, त त्यस्तो अवस्थामा हामीले त्यसको समाधान कसरी गर्ने, त्यसपछिका उद्धारका कामहरू, राहतका कामहरू, पुनः निर्माणका कामहरू, यिनीहरूलाई कसरी अगाडि बढाउने, यस सम्बन्धमा हामी त्यही फराकिलोपनका साथ र सहभागिताका साथ अगाडि बढेका छौँ। सरकार यसमा संकीर्ण छैन। सरकारले सरकारी निकायहरू, राज्यका सम्पूर्ण संयन्त्रहरू, त्यसबाहेक सङ्घ संस्थाहरू, विभिन्न सामाजिक सङ्घ संस्थाहरू, परोपकारी संस्थाहरू, रेड क्रस जस्ता संस्थाहरू, गैर सरकारी संस्थाहरू, यिनीहरूसँग पनि सहकार्य गरेर